दर्शकवृन्द, यो देखिरहनु भएको यो दृश्य टियु क्रिकेट ग्राउन्ड बाहिरको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्लड लाइटको कामहरू हिजो अस्ति जे थियो आज त्यही अवस्थामा छ। काम फ्लड लाइटको भएको छैन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ फ्लड लाइटको बेसको ढलान भएको छ भने यहाँ तल चाहिँ पाइप राखिएको छ। पाइप जडान भित्र चाहिँ तारहरू जडान भएको छ र यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइट झरिसकेको छ। लगभग 15-20 दिन भयो यो फ्लड लाइट झरेको, काम चाहिँ केही भएको छैन। अहिलेसम्म 3वटा पोल झरेको अवस्था छ भने अब 3वटा झर्न बाँकी रहेको छ। आज हामी निर्माण कार्यको 147औँ दिनमा छौँ। टियु क्रिकेट ग्राउन्डमा के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के भइरहेको छ, फ्लड लाइटको निर्माण कार्य के भइरहेको छ भनेर तपाईँलाई प्रत्यक्ष रूपमा अपडेट दिनेछौँ। भिडियो हेर्दै रहनुहोला अन्त्यसम्म। एकदमै मनमोहक दृश्य, यो भिआइपी ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर दृश्य छ। यहाँ कुर्सीले रङ्गीचङ्गी देखिएको यो भिआइपी ब्लकको दृश्य, तीमाथि यो रेलिङ राखिएपछि एकदमै मनमोहक सजिएको छ। र तपाईँले जति पनि यहाँ खाली ठाउँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू नआएको कारणले अहिले कुर्सीको कामहरू रोकिएको छ भने यहाँ चाहिँ विशेष गरी ढलानको कामहरू अन्तिम चरणमा पुगेको छ र विशेष गरी यो बिल्डिङ मुनि चाहिँ प्लास्टरको कामहरू भइरहेको छ। यो दृश्य ए ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ। पानी परेको कारणले यहाँ चाहिँ अलिकति काम सक्नुपर्ने बाध्यता भएकाले यहाँ चाहिँ पाल ओढाएर भए पनि यहाँ काम गरिरहेको दृश्य तपाईँलाई ए ब्लकमा देखाएँ। यहाँ चाहिँ विशेष गरी अहिले ढलानको लागि तयारी गरिँदैछ। बिमको कामहरू पालमुनि भएको छ र तपाईँलाई देखाउँदैछु यो बी ब्लकतिर। बी ब्लकमा पनि धमाधम आज निर्माण कार्य भइरहेको छ। ढलानको लागि अन्तिम तयारी हुँदैछ बी ब्लकमा। विशेष गरी यहाँ चाहिँ फर्मा ठोक्ने कामहरू भइरहेको छ र मुनि तपाईँले देख्न सक्नुहुन्छ केही मात्रामा कुर्सीहरू जडान भएको छ भने पछाडि तपाईँले फ्लड लाइटको पोल पनि देख्न सक्नुहुन्छ। र तपाईँलाई देखाउँदैछु सी ब्लकको देखाउँदैछु, तपाईँले देख्न सक्नुहुन्छ सी ब्लकमा धमाधम यहाँ पनि निर्माण कार्य भइरहेको छ। ढलान भएको यो सी ब्लकको दृश्य। यहाँ चाहिँ विशेष गरी आज फर्माहरू उक्काउने कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र रेलिङको पनि कामहरू भइरहेको छ सी ब्लकमा। र तपाईँलाई देखाउँदैछु यो डी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ विशेष गरी अहिले केही पनि कामहरू त्यस्तो भएको देखिन्न, सरसफाइको कामहरू भएको छ भने केही मात्रामा कुर्सीहरू पनि जडान भएको छ र पछाडि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोलको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ यो ई ब्लकको दृश्य। ई ब्लकमा पनि कम्प्लिट रूपमा ढलानको काम सकिएको छ भने केही मात्रामा कुर्सी जडान भइसकेको छ र केही खाली पनि भागहरू देख्न सक्नुहुन्छ। यहाँ कुर्सी नआएको कारणले कामहरू भएको छैन। र तपाईँले देखाउँदैछु यो एफ ब्लकको दृश्य। एफ ब्लकको दृश्य यहाँ कम्प्लिट रूपमा ढलानको कामहरू भइसकेको छ। केही दिनबाट काठमाडौँमा पानी परेको कारणले टियु क्रिकेट ग्राउन्डमा कामलाई अलिकति प्रभावित पारेको देखिन्छ। यहाँ बाटो पनि अलिकति हिलामे अवस्थामा छ। गाडीहरू आवजावत गर्नलाई कठिनाइ भइरहेको छ र सामानहरू यताउति गर्नलाई अलि गाह्रो भइरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छ। बाटोको दृश्य एकदमै हिलाम्य अवस्थामा रहेको छ। पानी परेको कारणले एकदमै असहज भइरहेको छ यहाँ काम गर्नको लागि। कतिको चिप्लो छ दाजु बाटो?
बहुत गाह्रो हो बाटो।
गाह्रो छ बहुत। र यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल झरेको छ, तर फ्लड लाइटको काम चाहिँ एकदमै ठप्प छ। यहाँ काम केही पनि भएको छैन फ्लड लाइटको। यो दृश्य तपाईँलाई देखाइरहेको छु। 23,000 स्क्वायर फिटको दृश्य भिआइपी ब्लकबाट देखिएको एकदमै मनमोहक सुन्दर दृश्य देखिएको छ। यहाँ चाहिँ केही मात्रामा कुर्सीहरू जडान भइसकेको छ भने ढलानको कामहरू अन्तिम चरणमा पुगिसकेको छ। र आज विशेष गरी यो ए र बी ब्लकमा कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ यहाँ रडहरू बुन्ने र बिमको ढलान तयार गरिँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पानीले अलिकति डिस्टर्ब गरिरहेको छ कामलाई, त्यही पनि डिस्टर्ब गरे बावजुद पनि यहाँ चाहिँ कामहरू भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। एकदमै मनमोहक रङ्गीचङ्गी देखिएको यो भिआइपी ब्लक तीव्र गतिमा अहिले रेलिङको कामहरू भइरहेको छ भने कुर्सीको जडान अहिले रोकिएको छ। यहाँ चाहिँ लगभग 90% जति कुर्सीहरू जडान भइसकेको छ भने लगभग यो खाली भाग तपाईँले जति पनि देख्न सक्नुहुन्छ यसमा चाहिँ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू आउन बाँकी रहेकाले चाहिँ अहिले कुर्चीको काम रोकिएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लक पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ धमाधम प्लास्टरको कामहरू भइरहेको छ। विशेष गरी यहाँ चाहिँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ र विशेष गरी भिआइपी ब्लक पछाडि चाहिँ यहाँ प्लास्टरको कामहरू भइरहेको छ। यो दृश्य भिआइपी ब्लक पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले केही पनि कामहरू भएको छैन, फ्लडलाइटको कामहरू केही पनि भएको छैन। केही दिन अगाडि यहाँ चाहिँ तारहरू गाड्ने कामहरू भइरहेको थियो, तारहरू ओछ्याउने कामहरू भइरहेको थियो भने यो तपाईँले देख्न सक्नुहुन्छ फ्लडलाइटको बेसको ढलान भएको लगभग 2 महिना अगाडिको दृश्य। यो 2 महिना अगाडि काम भएको थियो। अहिले केही पनि कामहरू चाहिँ फ्लडलाइटको कामहरू भएको छैन, एकदमै सुस्त देखिएको छ फ्लडलाइटको काम। तपाईँले देखिरहनु भएको यो दृश्य ए ब्लकको साइडबाट देखाइरहेको छु। यहाँ चाहिँ पाल ओढाएर भए पनि यहाँ काम गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कामको रफ्तार एकदमै तीव्र गतिमा भइरहेको छ। मौसमले साथ दिएको छैन, मौसमले साथ नदिए बावजुद पनि यहाँ कामहरू भइरहेको छ। यो ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पानी परेको कारणले यहाँ पालो ओढाएर पनि काम गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मौसमले अलिकति साथ दिएको छैन। बी ब्लकमा धमाधम कुर्सीको सेप, कुर्सी राख्नको लागि, सेप निकाल्नको लागि, ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य, खटहरू राख्ने कामहरू भइरहेको छ र सी ब्लकमा तपाईँले देख्न सक्नुहुन्छ फर्माहरू निकाल्ने कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदमै उल्लासजनक दृश्य देखिन्छ टियु क्रिकेट ग्राउन्डको कामको कुरा गर्ने हो भने आज एकदमै बिहानैदेखि कामहरू भइरहेको छ। मौसमले साथ नदिए पनि अहिले पानी रोकिएको अवस्था छ। एकदमै उल्लासजनक कामहरू भइरहेको छ। पाल ओढाएर भए पनि यहाँ कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले दृश्य तपाईँलाई देखाइरहेको छु। यो ब्लकको साइडबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। टियु क्रिकेट ग्राउन्डको कामको कुरा गर्दाखेरि तपाईँले अहिले देखिरहनु भएको यो प्याराफिटको दृश्य सँगै यहाँ चाहिँ रेलिङको कामहरू भइरहेको छ। रेलिङको काम केही मात्रामा भएको छ भने यहाँ ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र ए र बी यो देखिएको भाग ए र बी ब्लकको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। विशेष गरी ढलानको काम चाहिँ अब ए र बी ब्लकमा बाँकी रहेको छ। जुन पाल ओछ्याएको भागमा हिजो ढलान, बिमको ढलान भएको थियो र पानी परेको कारणले अहिले पाल ओढाएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बाँकी काम चाहिँ अब प्याराफिटको ढलानको कुरा गर्ने हो भने ए ब्लक तपाईँले देख्न सक्नुहुन्छ। तल कुर्सी राखिएको छ भने माथि चाहिँ ढलानको काम बाँकी छ भने तपाईँले देख्न सक्नुहुन्छ यो बी ब्लकको दृश्य। यहाँ चाहिँ ढलानको अन्तिम तयारी भइसकेको छ, तर मौसमले साथ दिएको छैन। पानी परिरहेको अवस्थाले चाहिँ यहाँ ढलान अहिले हुन सकेको छैन। यहाँ चाहिँ अब मौसमले साथ दियो भने केही दिनभित्र यहाँ चाहिँ ढलान हुने देखिन्छ। यो फ्लडलाइटको पोलको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही दिन अगाडि यहाँ पोल झरेको थियो। फ्लडलाइटको काम चाहिँ केही पनि भएको छैन। प्याराफिटको तुलनामा फ्लडलाइटको काम धेरै सुस्त देखिन्छ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै असहज भइरहेको छ। यहाँ सामानहरू आवजात गर्नको लागि असहज भइरहेको छ। बाटो चिप्लो भएको कारणले अलिकति कठिनाइ भइरहेको छ काम गर्नको लागि। आज हामी निर्माण कार्यको 147औँ दिनमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र निर्माण कार्य पुरा गर्छु भनेको आज हामी निर्माण कार्यको 147औँ दिनमा छौँ। 147औँ दिनको यहाँको कामको कुरा गर्नुपर्दा फ्लडलाइटको काम एकदमै सुस्त देखिन्छ भने प्याराफिटको निर्माण कार्य लगभग 4500 जति कुर्सीहरू जडान भइसकेको छ र अहिले विशेष गरी यहाँ चाहिँ ढलानको काम केही मात्रामा बाँकी छ भने रेलिङको कामहरू हुँदैछ। विशेष गरी टियु क्रिकेट ग्राउन्डमा एबिसी ब्लकमा तपाईँले देख्न सक्नुहुन्छ धमाधम निर्माण कार्य भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ अरू ठाउँमा चाहिँ अरू ब्लकमा चाहिँ रेलिङको कामहरू भइरहेको छ। मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ, पानी परिरहेको अवस्था छ। पानी परिरहेको बावजुद पनि यहाँ पाल ओछ्याएर भए पनि यहाँ चाहिँ कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अलिकति चुनौती पनि छ यहाँ चाहिँ। अब यसरी पानी परिरहेको अवस्थामा अलिकति काम गर्दाखेरि गुणस्तरहीन हुने कि भन्ने अलिकति शङ्का लागिरहेको छ। त्यही पनि पानी परेको बावजुद पनि यहाँ काम भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कामको उल्लास एकदमै तीव्र गतिमा भइरहेको यो दृश्य तपाईँलाई देख्न सक्नुहुन्छ। मौसमले अलिकति साथ नदिए पनि यहाँ चाहिँ बिहानदेखि कामहरू भइरहेको छ र विशेष गरी आज ए र बी ब्लकमा चाहिँ ढलानहरूको लागि तयारी गरिँदैछ। यो सी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ फर्माहरू निकाल्ने कामहरू भइरहेको छ, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो फर्मा निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु।